नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। यति बेला निर्वाचन माहौल बनेको छ देशभरि। तीनवटा प्रदेशमा निर्वाचन आगामी यही असार 14 गते सम्पन्न हुन गइरहेको छ। हिजो मात्रै मनोनयन दर्ताको काम सकियो र एकातर्फ निर्वाचनको माहौल जुन रूपमा जुन उत्साहका साथ देखिएको छ भने अर्कोतर्फ संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत रहेको एउटा पक्षले यो निर्वाचनलाई स्वीकार गर्न सकेको स्थिति छैन र जुन रूपले एकताबद्ध भएर सिङ्गो मुलुक र सबै निर्वाचनको माहौलमा रमाएको हुनुपर्थ्यो त्यो परिस्थिति देखिन थालेको छैन। तर पनि यस बीचमा सहमतिका लागि प्रयास खोजिने भन्दै प्रदेश नम्बर 2 मा असोज 2 गतेसम्मका लागि निर्वाचन सारिएको छ र आन्दोलन बन्द हडतालका बीचमा निर्वाचनलाई सफल बनाउनका लागि सरकारले पनि त्यतिकै तयारी गरेको छ। यद्यपि जनता, हरेक क्षेत्रको जनता निर्वाचन चाहन्छ। यिनै विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र खास गरी मधेसका समस्या समाधान गर्नको लागि सरकारी पक्ष, आन्दोलनरत पक्षले देखाउनु पर्ने लचिलो, प्रतिपक्षको भूमिका के हुन सक्छ लगायतका विषयमा पनि केन्द्रित रहनेछौँ। मधेस विश्लेषक तथा वरिष्ठ पत्रकार प्रकाश उपाध्याय हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ उपाध्यायज्यू। सुरुवातमै मधेस विश्लेषक भएको कारणले पनि उतैबाट जोड्न चाहन्छु। यति बेला सबै चुनावतर्फ केन्द्रित भएका छन्, जनता पनि चुनावमा सहभागी हुन उत्साह छ, तर राजनीतिक रूपमा सबै सहभागी हुन सकेनन्।
हो।
त्यसमा विशेष गरी मधेस जोडिएको छ, कसरी बुझ्ने?
अनि यो दुर्भाग्यपूर्ण कुरो हो। मधेसका केही पार्टीहरूले यसरी जनआकाङ्क्षालाई पुरा गर्ने दिशामा एउटा अवरोध खडा गर्दाखेरि विभिन्न समस्याहरू उत्पन्न भएका छन्। अनि जसले पनि यो अवरोध खडा गर्ने एउटा बाटो अपनाएका छन् तिनीहरू सबै एक यसो हेर्दाखेरि प्रबुद्ध छन्, राजनीतिक रूपमा परिपक्व छन्, देशको समस्याबाट उनीहरू राम्ररी अवगत छन् है। र देशलाई समस्याबाट निकास दिन, देशलाई विकासको बाटोमा डोर्याउन काम गर्नुपर्ने ठाउँमा देशलाई जुन किसिमले एउटा अस्थिरताको शिकार बनाइँदैछ त्यो दुर्भाग्यपूर्ण कुरो हो। जनतामा उत्साह छ, उहाँहरू आफूलाई जनप्रतिनिधि भन्नुहुन्छ, जनप्रतिनिधि हो, तर राजपा राष्ट्रिय जनता पार्टीमा यस्ता नेताहरू पनि हुनुहुन्छ जो पछिल्लो चुनावमा जनताबाट पराजित हुनुभएको छ, तर उहाँहरूले मधेसी जनताको हक अधिकारको कुरा गर्दै आन्दोलन गर्दै हुनुहुन्छ, जबकि उहाँहरू जनप्रतिनिधि होइन। अब ठिक पार्टीको नेता हो, पार्टीको उहाँहरू अध्यक्ष हो, उहाँहरूले उठाउनु भएको छ, त्यसमा हामी एउटा पर्यवेक्षकलाई या पत्रकारलाई आपत्ति हुनु हुँदैन, छैन पनि। तर एउटा मैले के देखेको, अनुभव गरेको भनेदेखि निर्वाचनको यो माहौलमा उनीहरूले सरकारलाई साथ दिनुपर्ने, किनभने उनीहरूकै आग्रहमा 31 वैशाख 31 गते जुन चुनाव हुने कुरा थियो त्यो सारिएको यो मधेस तराईको लागि होइन, उनीहरूकै आग्रहमा फेरि त्यसलाई दोस्रोपल्ट सारियो। अब दोस्रो तहको जुन स्थानीय निर्वाचन छ त्यसमा उनीहरू खुसी साथ सामेल हुनुपर्ने हो, तर हुन सकिरहेका छैनन्। अब त्यसको पछाडि भित्री मनसाय के छ त्यो त उनीहरू नै बुझुन्।
हजुर,
उनीहरूलाई यो कुरा राम्ररी थाहा छ कि संविधान संशोधनको जुन उनीहरूले अडान लिइरहेका छन्, संविधान संशोधनको लागि जुन 2/3 2/3 बहुमत चाहिन्छ त्यो सजिलै प्राप्त हुन सकिरहेको छैन र हुने अवस्था पनि देखिएको छैन है। त्यस अवस्थामा उहाँहरूले संविधान संशोधनको कुरा उठाएर होइन एउटा व्यवधान खडा गर्नु चाहिँ नि मेरो दृष्टिले दुर्भाग्यपूर्ण कुरा हो।
खास गरी मधेसको जो नेताहरू हुनुहुन्छ, मधेसका जो नेताहरू हुनुहुन्छ, यहाँका राजनीतिज्ञहरूले भारतबाट गाइडेड छन् र भारतको एजेन्डा बोकेर नेपालमा अस्थिरता जन्माउन खोजेका छन् केहीले भन्ने कुरा गर्छन्, सबैले होइन। त्यो कुरालाई तपाईँ लामो समय दिल्लीमा बसेर पत्रकारिता गर्नुभयो, 42 वर्ष एउटा पत्रकारितासँग जोडेर दिल्लीमा, भारतको राजधानी दिल्लीमा भनेपछि तपाईँले त्यो 42 वर्षको अवधिमा पत्रकारिताकै सिलसिलामा दिल्लीको नजर के छ नेपाललाई हेर्ने, कि उसले साँच्चीकै मधेसमा केही व्यक्तिलाई प्रायोजन गरेर, प्रायोजित गरेर नेपालमा स्थिरता ल्याउन खोज्छ?
हजुर,
तपाईँले के बुझ्नु भएको छ?
अब एउटा कुरा के छ, अब उनीहरूको प्रत्यक्ष दखल रहेको प्रमाण त मसित छैन, किनकि म सरकारी कर्मचारी भएको हुनाले मेरा कतिवटा एउटा परिसीमा थिए। त्यो परिसीमाभित्र जस्तै अब हामीले कुनै पनि राजनीतिक पार्टीका नेतालाई या कार्यकर्तालाई भेट्न नहुने, त्यसको दुईवटा कारण, एउटा त हामी सरकारी कर्मचारी, दोस्रो म व्यक्तिगत रूपमा कुरा गर्दाखेरि म विदेशी नागरिकको रूपमा मैले त्यहाँ काम गरेको। अब विदेशीको रूपमा नागरिकको रूपमा काम गरे हुनाले हामीलाई नेताहरूसित सम्पर्क गर्ने, राजनीतिक कुराकानी गर्ने जस्तो यहाँ हुन्छ नि, त्यस्तो हामीलाई अनुमति थिएन। त्यस कारण त्यति प्रत्यक्ष रूपमा म संलग्न भइनँ स्पष्ट भन्नुपर्दा। तर पत्र पत्रिकाबाट पढ्दाखेरि, नेपाल बिदामा नेपाल आउँदाखेरि नेपालका पत्र पत्रिका पढ्दाखेरि एउटा कुरा के देखियो भने यिनीहरू अलिकति निर्देशित त छन् है। जस्तो एकपल्ट मेरो नै गजेन्द्र नारायण सिंहजीसँग, उहाँ मधेसवादी नेता होइन, प्राय मधेसको आन्दोलन सबभन्दा सुरु गर्ने उहाँ नै हो। उहाँसित चाहिँ मेरो व्यक्तिगत चिनजान थियो, किन हामी एउटै जिल्लावासी। अनि उहाँ मेरो ठुलबुवाको एउटा सहकर्मी पनि हुनुहुन्थ्यो, किन मेरो ठुलबुवा पनि नेपाली काङ्ग्रेसको। अनि आउँदा जाँदा उहाँले मलाई देख्नुभएको, चिन्नुभएको, त्यस नाताले एउटा अलिकति हामीमा एउटा निकटता पनि थियो।
हजुर,
त त्यति बेला उहाँ अतको रूपमा दिल्ली आउने जाने गर्नुहुन्थ्यो, नेपाल प्रवेश उहाँलाई अनुमति थिएन। अनि दिल्ली आउँदाखेरि उहाँ मलाई भेट्न खोज्नुहुन्थ्यो र म भेट्न पनि जान्थेँ, तर अफिसियली म के रेकर्ड गर्दिनँ थिएँ। अनि कुराकानी हुँदाखेरि उहाँले खुलेर त भन्नु भएन, तर उहाँको कुराबाट मैले के निष्कर्ष निकालेँ भने उहाँ अलिकति निर्देशित हुनुहुन्छ।
उहाँ पनि
उहाँ पनि
जबकि गजेन्द्र नारायणलाई नेपालको राजनीतिमा एउटा निकै सम्मानित व्यक्ति र मधेसको नेतृत्व गर्दा राष्ट्रियतासँग जोड्ने र देशप्रेमी व्यक्तिको रूपमा हेर्छन् होइन।
व्यक्ति हो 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 हो।
भनेपछि साथसाथै त्यहाँको मिडियाको पोलिसी पनि छ, नेपाललाई एउटा भारतकै भागको रूपमा पनि कतिपय ठाउँमा व्याख्या विश्लेषण गरेर लेखिराखेका हुन्छन्, नेपाल यो नेपाल त्यो भनेर। त्यो अराजकताले नेपालप्रति जो भारतमा बसेका छन् उहाँहरूलाई के असर पर्छ
त्यो अलिकति अब त्यति गहन रूपमा मैले त्यो अध्ययन गर्न पाएको छैन, गरिनँ स्पष्ट भन्नुपर्दाखेरि।
कि भन्न डर लाग्यो?
हजुर, अब यहाँका नेताहरूले भन्छन् रोटी बेटीको सम्बन्ध छ भारतसित, त्यो सत्य हो है। फेरि इन्डिया कस्तो छ भने हाम्रो तराईको क्षेत्र, म तराईवासी, मधेसको म भूमिपुत्र। त्यति बेला काठमाडौँ आउनु जानु समस्या थियो जति बेला मेरो बिहे निश्चित भयो। अब मेरी श्रीमती काठमाडौँकी हुन्, तर मेरा ससुराजीहरूलाई इन्डिया आउन सजिलो थियो, अनि हामीलाई, म सप्तरीको, सप्तरीबाट मलाई इन्डिया आउन सजिलो थियो। अनि हामीहरू नेपाली भए पनि हाम्रो बिहे चाहिँ नि दरभङ्गा भन्ने ठाउँमा भयो इन्डियामा है।
इन्डियामा
हामी अथवा यति निकट छौँ क्या, सीमाको कुनै ऊ छैन
जनताको तहमा त आज पनि विवाद छैन, नेतृत्व तहले गर्ने एउटा चलखेलको विषय मात्रै रह्यो यहाँ।
छैन हो। नेतृत्वहरूको चाहिँ नि अब त्यही उनीहरू निर्देशित छन् कि भन्ने चाहिँ नि अब यहाँ बसेर पत्र पत्रिका पढ्दाखेरि त्यस्तो थाहा पाइन्छ।
तपाईँलाई आभास हुन्छ।
अनि एउटा सानो अब गणतन्त्रवादी, प्रथम गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंह हुनुहुन्थ्यो। उहाँको एउटा आत्मवृत्तान्त छापिएको छ गणतन्त्रका लागि सङ्घर्ष भनेर। एकजना वरिष्ठ पत्रकार सीताराम बरालले अन्तर्वार्ता लिएर त्यो किताब निकाल्नु भएको हो। त त्यसमा उहाँले स्पष्ट रूपमै भन्नुभएको छ कि जस्तै उहाँलाई नै भनियो, जब यहाँ चुनाव हुँदै थियो 46 सालमा, त्यहाँका अधिकारीहरूले भनेछन्, यो किताबमा लेखिएको कुरा भन्दैछु है, किनकि मलाई रामराजा प्रसाद सिंहजीसँग मेरो निकट सम्पर्क रहे पनि उहाँले यो कुरा भन्नु भएन मलाई, र मैले यो कुरा सोद्धा पनि सोधिनँ। त किताबमा के लेखाएको छ भने उहाँलाई बताइयो त्यहाँका अधिकारीहरूले कि तपाईँ जानुहोस्, चुनाव लड्नुहोस् भनेपछि कहीँ न कहीँ निर्देशन त छ होइन। अनि उहाँ मान्नु भएन, मान्नु भएन, किनकि त्यति बेला उहाँ माथि ऊ पनि थियो, एउटा मुद्दा पनि थियो, त्यो 42 सालको बम काण्डले गर्दाखेरि उहाँ बाहिरै बस्नु भएको थियो। अब सायद उहाँले त्यति बेला सहमति जनाएको भए अब उहाँलाई क्षमा याचना क्षमादान दिएर पठाइन्थ्यो यहाँ।
हजुर,
त्यस कारण चाहिँ यसो हेर्दाखेरि कतै न कतै केही छ कि अब प्रत्यक्ष रूपमा नदेखिए पनि अप्रत्यक्ष रूपमा कतै न कतै केही देखिन्छ।
तपाईँले फेरि मधेसमै केन्द्रित गर्न चाहन्छु। मधेसमा समस्या नै छैनन् भन्ने कुरा पनि होइन, समस्या छन्, पीडा छ, विभेद छ, स्वाभाविक रूपमा छ, तर त्यसको समाधान भनेको राजनीतिक माध्यम नै हो। दुईटा थरी कुरा देखे, एउटा अतिवादी जो मधेसका नेता देख्ने बित्तिकै भारतकै हुन् कि भन्ने, भारतबाटै निर्देशित हुन् कि भनेर भनिहाल्ने, र अर्को पहाडिया नेता देख्ने बित्तिकै यो चाहिँ भारत विरोधी, मधेस विरोधी हो, यो हामी विरोधी हो भनेर सोच्ने कुरा भने चाहिँ यस्तो सोचाइले जाँदाखेरि मधेस त साँच्चीकै पछाडि पर्दैछ नि। मधेस मात्रै होइन, सिङ्गो मुलुक त अल्मलिएको छ नि, होइन?
हो,
मधेसका जनता के भन्छन्?
होइन, यसमा तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। अब हेर्नुहोस्, म मधेसको भूमिपुत्र। अब जहाँसम्म समस्याको कुरा छ कि पहाडमा समस्या छैन, पहाडमा समस्या छ, गरिबी छ, विभेद छ। अब म व्यक्तिगत कुरा गर्न चाहन्न। मैले नेपाल टेलिभिजनको लागि अप्लाई गर्दाखेरि तपाईँ एउटा अनुभवी मान्छे, तपाईँ जस्तो मान्छे हामीलाई चाहिएको छ भन्दा भन्दै पनि म पहाडिया थिएँ, मधेसी मूलको थिइनँ। म मधेसबाट आएको भए पनि मधेसी मूलको थिइनँ, पहाडी पर्वतीय मूलको हुँ म, होइन। त मैले नियुक्ति पाइनँ। अब मेरो ठाउँमा कुनै यदि मधेसी भनाउँदा व्यक्ति भइदिएको भए यो पहाडियाले हामीसँग भेदभाव गर्यो भने सोझै आरोप लाग्थ्यो, होइन।
बुझाइमा फरक पर्छ।
मुख्य कुरा अहिले तपाईँले भन्नुभएको जस्तो सोचाइमा धेरै फरक छ, होइन। अब प्रकाश उपाध्यायको नियुक्ति भएन त कसैलाई चिन्ता छैन, खैर मलाई पनि त्यसको चिन्ता छैन, म अब रिटायर भएर आइसकेँ मान्छे। तर मेरो ठाउँमा यदि कुनै मधेसी मूलको कोही व्यक्ति भयो र यसो भएको भए ठाडै आरोप लाग्थ्यो कि हेर है, त्यो सामन्तवादीले, अधिकारीले या त्यो पहाडी अधिकारीले यो मधेसीको हुन दिएन, है। एउटा त त्यो हो। हेर्नुहोस्, जहाँसम्म त्यसमा समस्या चाहिँ हरेक ठाउँमा छ, विभेद कति ठाउँमा भयो मलाई राम्ररी थाहा छैन, है। तर मेरो दृष्टिमा मैले विभेद भएको देखाएको छैन। हेर्नुहोस्, मधेसी जनतासित विभेद भएको देखाएको छैन। त्यसको कारण के हो भने मधेसका मान्छेहरूले शिक्षा प्राप्त गर्न के गरे भने तराईका निकटवर्ती जुन बिहारका जिल्लाहरू छन्, दरभङ्गा, मधुबनी, जयनगर, हुने खानेका सन्तानहरू पटना गएर पढे, किनकि त्यहाँ हिन्दी मिडियममा पढाइ थियो। नेपाल यहाँ काठमाडौँ आएर पढ्न कसैले चिताएन, किन त्यति बेला सायद पूर्व पश्चिम राजमार्ग पनि बनाएको थिएन, हिँडेर आउनु पनि गाह्रो थियो। फेरि मधेसमा मधेसी र हिन्दी नै बोलिराखेका हुनाले उनीहरूलाई नेपाली भाषा पनि अलिकति गाह्रै लागेको थियो। म स्कुलको विद्यार्थी हुँदाखेरिको कुरा गर्दैछु। हेर्नुहोस्, राजा महेन्द्रले नेपाली लागू गर्नुभयो। अब नेपाली को पढोस्, हिन्दी नै सजिलो छ, इन्डियामा बस्यो भने हामीले नम्बर पनि धेरै पाउँछौँ भनेर उनीहरू इन्डिया पसे, इन्डियाबाट बिए पास गरे, एमए पास गरे या पिएचडी गरे। तर उनीहरूको के भयो भने नेपाली भाषासित उनीहरूको सम्पर्क भएन। अब यहाँ आएर जागिर खान खोजे, लोकसेवा आयोगको जाँच दिनु पर्यो, लेख्न सकेनन् नेपालीमा। लेख्यो भने पनि अब हिन्दी देवनागरी लिपि नै हो, हामी लेखिहाल्छौँ भनेर लेखेको भए पनि सही शुद्ध लेख्न सकेनन्। अन्तर्वार्ताको बेलामा पनि शुद्ध बोल्न सकेनन्। अनि उनीहरू त के अरे असफल हुनु स्वाभाविकै हो नि, होइन। त्यस कारण विभेद भयो, पहाडियाहरूले पाए, पहाडियाहरूमाथि यस्तो भन्ने कुरा चाहिँ म मान्दिनँ। अनि अर्को कुरो, अब म सप्तरीको बासिन्दा, म जति बेला सप्तरीमा हाई स्कुलमा पढ्थेँ सुरुमा, त्यति बेला कलेज थिएन। वीरगन्जमा कलेज थियो, विराटनगरमा कलेज थियो, दुइटै मधेस हुन्। पछिबाट राजविराजमा पनि कलेज खोल्यो। म पढ्दाखेरि एउटा हाई स्कुल थियो, पछिबाट राजविराजमा 3वटा 4वटा हाई स्कुल भयो। भन्दाखेरि मधेसका मान्छेलाई अवसर दिइएको हो हेर्नुहोस्। तर उनीहरूले के गरे भने आफ्नो सुविधाको लागि इन्डियामा गएर पढे, अनि उनीहरूलाई यहाँ समस्या भयो। मेरो सोच यो छ,
विभेद भएको स्वीकार गर्नुहुन्न।
म विभेदभाव स्वीकार गर्दिनँ।
पहाडको बारेमा कति बुझ्नु भएको छ? विभेद पहाडमा छ कि छैन?
पहाडमा वास्तवमा म पहाडमा पसेको छैन हेर्नुहोस्। गए पनि अब अस्ति म सुदूरपश्चिम पुगेर आएँ। सुदूरपश्चिम पहाड त होइन, पहाडी अब पोखरा गइयो, पोखराको पर्यटकको रूपमा हेरियो, घुमियो, तर त्यो धेरै ऊ हेरिएन।
त्यो विभेदको अनुभव गर्न पाइएन। तर त्यहाँ पनि विभेद छ, गरिबी छ।
तर
त्यहाँका मान्छेहरूले, सबै मान्छेहरूले उच्च शिक्षा प्राप्त गर्न सकेका छैनन्, होइन। प्रायः बाहुनहरूमा मैले के देखेँ भने बाहुनहरूलाई सुरुमा एउटा के संस्कार बसाइयो भने तिमीहरूले पढ्नुपर्छ, पढेर मात्रै तिमीहरूको प्रगति छ, भविष्य छ। त्यस कारण अधिकांश चाहे त्यो पश्चिम नेपालका कुन होस् या तपाईँ उत्तरपट्टिको पहाडी क्षेत्रका बाहुनहरू हुन्, तिनीहरूले पढे, शिक्षा, उच्च शिक्षा प्राप्त गरे, बनारसमा गएर पढे या काठमाडौँमा आएर पढे, विराटनगरमा आएर पढे। राजा महेन्द्रको बेलामा त नेपाली लागू गरिसकेका थियो, नेपालीमा अध्ययन गरे, कसेर मेहनत गरे। अनि यहाँको जुन लोकसेवा आयोगको जाँच हो त्यसमा उनीहरूले राम्रो गरे। त्यस कारण आज जति पनि हामी हेरौँ सरकारी संस्थानमा पर्वतीय भनाउँदाखेरि नै छन्। अब मधेसीहरूलाई यसमा पनि रिस छ, सबै ठाउँमा मधेसी पहाडीहरू छन्। अरे भाइ, जब तपाईँहरूले नेपाली भाषा पढ्नु भएन, जब तपाईँहरू नेपाली भाषामा लेख्न सक्ने सामर्थ्य तपाईँहरूमा भएन, जब तपाईँले लोकसेवा आयोगको सामना गर्न सक्नु भएन भनेदेखि कसरी तपाईँ एक्सपेक्ट गर्नुहुन्छ कि तपाईँलाई सचिव बनाइयोस् या सहसचिव बनाइयोस्?
यो एक्सपेक्ट गर्नुभन्दा यहाँनिर अलिकति राज्यले पनि ध्यान दिनुपर्ने हुन्छ कि हुँदैन? अब विगतमा त दिएन, तर अहिले त अब समावेशी सिद्धान्त नै अगाडि आइसकेपछि समानुपातिक सिद्धान्त आएको छ, सबैका अधिकार सुनिश्चित गर्ने, भाषा, संस्कृति, धर्म, चाडपर्व सबै भनेपछि अब प्रदेशले त्यहाँको स्थानीय भाषामा पढ्न पाउने व्यवस्था गर्ने र लोकसेवा पनि त्यही हिसाबले प्रश्नपत्रहरू रेडी हुने, त्यही हिसाबले परीक्षा दिन पाउने र त्यसै किसिमले पास हुन पाउने भनेपछि अब त हामी त्यो कल्पना गर्न सक्छौँ नि। भाषा नबुझ्नु मात्रै उहाँहरूको गल्ती होइन, तर त्यो राज्यले पनि त ध्यान दिनु पर्थ्यो नि। प्रश्नपत्र मैथिलीमा पनि बनाउन सक्थ्यो, यतातर्फ ध्यान दिनुपर्छ कि पर्दैन?
त्यो अब प्रशासकीय कुरा हो, अब त्यो गर्नुपर्ने हो, गर्नुपर्ने हो,
धेरै जनता नेपाली बोल्न सक्दैनन् भनेपछि कहीँ न कहीँ भाषालाई पनि इन्क्लुड गरेको त हुनुपर्ने थियो, होइन?
होइन। अहिले तपाईँ हेर्नुहोस्, अब म आफ्नो फेरि कुरा गर्छु। अब म हिन्दी भाषीसित म हिन्दीमा बोल्न मन पराउँछु। यदि हिन्दी भाषी नेपाली छ भने म हिन्दीमै कुरा गर्छु, होइन। मधेस मैथिली भाषी नेपाली छ भने म मैथिलीमै कुरा गर्छु, किन मलाई मैथिली पनि आउँछ, मधेसको हुँ म, होइन। तर उनीहरूले पनि त कोसिस, अब अहिले हाम्रा नेताहरू हेर्नुहोस् त, मधेसका वरिष्ठ जुन नेताहरू हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्छ, कति स्वच्छ कति राम्रो नेपाली बोल्नुहुन्छ, किनकि उहाँहरूले यहाँको शिक्षा प्राप्त गर्नुभयो।
तपाईँको जोड चाहिँ शिक्षा आफ्नो भाषामा लिनु पर्यो भन्ने कुरामा जोड दिनुहुन्छ।
यहाँका नेताहरू होइन, आफ्नो भाषामा त ठिकै छ, त्यो त अब सरकारले त्यो प्रोभिजन ल्याउनु पर्यो नि। मैथिलीमा अब लोकसेवा आयोगमा जाँच दिनु पर्यो, प्रशासनमा मैथिली लागू गर्नु पर्यो, प्रशासनमा मैथिली लागू गर्नु पर्यो, हिन्दी लागू गर्नु पर्यो या अवधि लागू गर्नु पर्यो। अब त्यो नहुन्जेलसम्म त अहिले
समस्या रहिरहन्छ।
हजुर
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। कुराकानी गरिरहेका छौँ वरिष्ठ पत्रकार तथा मधेस विश्लेषक प्रकाश उपाध्यायसँग। विश्रामपछि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र हाम्रो अतिथि हुनुहुन्छ मधेस विश्लेषक तथा वरिष्ठ पत्रकार प्रकाश उपाध्याय। उपाध्यायज्यूलाई पुनः स्वागत छ। अब यति बेला निर्वाचन सुरु भइसकेको छ, विशेष गरी मधेसका पनि केही जिल्लामा निर्वाचन हुँदैछ, 2 नम्बर प्रदेश बाहेकका जिल्लामा भनेपछि यो मतले निकै ठुलो अर्थ राख्ने देखिन्छ। आन्दोलनरत पक्षले चुनाव बहिष्कार गरेका छन्, बाँकी दलहरू चुनावमा गएका छन्। यदि बाँकी दलहरूको पक्षमा राम्रो मत आयो, जनताको सहभागिता बढी देखियो भने यसले एउटा आन्दोलनरत पक्षलाई चुनौती पनि देखाउन सक्छ। भनेपछि मधेसका जनताले यदि संविधान संशोधनै चाहिएको हो भने यो मतमा कति मत खसाल्ने भन्ने कुराले निर्णय गरिदिन सक्छन्। तर यदि मिलाएरै लैजानुपर्ने हो भन्ने एउटा सन्देश दिन सक्छन् भनेपछि मधेसको जनताले अहिले निर्वाचनमा सहभागी हुँदा बुझ्नै पर्ने कुरा के देख्नुहुन्छ?
जनताहरू अब सहभागी भइराखेका छन्, उत्साह छ उनीहरूमा, होइन, सहभागी हुन पनि चाहन्छन्। तर अब कुन पार्टीले कति पाउँछ त्यो मुख्य कुरा निर्वाचनले
पार्टीले भन्दा समग्रमा कति मत खस्छ भन्ने कुराले अर्थ राख्छ।
होइन। समग्रमा त खस्छ, किनकि सबैमा उत्साह छ। समग्रमा अब 60% माथिकै आशा राखौँ न, 60%। तर एउटा दुःखलाग्दो कुरो के छ भने चुनावको बहिष्कारको नाउँमा जुन त्यहाँ हिंसाका घटनाहरू भइरहेका छन् त्यो चाहिँ नि अलिक विरक्ति लाग्दो कुरा हो। प्रजातान्त्रिक सन्दर्भमा कुरा गर्दाखेरि उहाँहरूले विरोध गर्नु, आन्दोलन गर्नु स्वाभाविक हो, तर जनतालाई मतदान गर्न जान दिनबाट रोक्ने, मतपत्रहरूलाई च्यात्ने, मतपेटिकाहरूलाई खोस्ने, हिंसा गर्ने, मतदान गर्न जाने मान्छेहरूलाई निषेध गर्ने, हिंसात्मक क्रियाकलाप गर्ने, त्यो चाहिँ नि उनीहरूको त्यो प्रजातान्त्रिक शैली भएन, त्यो प्रजातान्त्रिक शैली भएन। अहिले हेर्नुहोस् न, नवलपरासीको घटना हामीले हेऱ्यौँ होइन, योभन्दा पहिले एकचोटि राजविराजको अप्रिय घटना भयो, जनकपुरमा पनि केही घटना भइराखेका छन्। त यो चाहिँ नि अलिकति यिनीहरूले यस्तो चाहिँ नि नगर्नुहुने होइन। जस्तो एउटा चुनावमा हुन्छ कि भाइ हामीले चाहिँ बहिष्कार गऱ्यौँ, जसलाई मत दिनु छ त्यो गरे भए एउटा राम्रो हुन्थ्यो। किनकि एउटा के भन्छन् भने अन्तरात्माको आवाज, मधेस जनतालाई तिमी अन्तरात्माको आवाजको अधिकार देऊ न कि उनीहरू मतदान गर्न चाहन्छन् कि चाहँदैनन्।
त्यति मात्रै होइन, सीके राउत जस्ता केही व्यक्तिहरू जो राष्ट्र नै टुक्र्याइदिन्छु भन्ने अभिव्यक्ति दिएर हिँडिराख्नु भएको थियो, अहिले अनुसन्धानको क्रममा पनि छन्, प्रहरीले पक्राउ पनि गरेको छ। त्यस्ता व्यक्तिसँग पनि अब उठबसका घटनाहरू, पत्राचार गर्ने, संवाद गर्ने गोप्य कुराहरू पनि बाहिर आउन थालेका छन्। र अर्कोतर्फ उपेन्द्र यादव र गच्छदारहरू जो सँगसँगै एउटै ब्यानर मुनि आन्दोलन गरिराखेका थिए, चुनावलाई पनि आत्मसात गरेका छन्, आन्दोलनलाई पनि निरन्तरता दिइराखेका छन्।
एउटा पक्षले
भनेपछि अब यो बीचको कुरा मध्यमार्गी बाटो के हुन सक्छ, किन एक थरी अतिवादी भइदिएको होला भन्ने बुझ्न सकिन्छ?
होइन, मध्यम मार्गमा मैले त्यही भने नि, आत्मनिर्णयको के आत्म के उसको अधिकार देऊ न, तिमीहरू मतदान
निर्वाचनमा भाग हाल सहभागिता जनाउन देऊ भन्ने कुरा।
हामी तिमीलाई अनुमति दिन्छौँ, तिमीहरूलाई भाग लिनु छ भाग ल्याऊ, नलिनु छैन बहिष्कार गर्नु छ बहिष्कार गर। तर त्यसको उनको बाटो छेक्ने, उनीहरूमाथि हिंसा गर्ने, झडप गर्ने, अब के हुन्छ? मर्ने त बेचारा गरिब मधेसका जनता हुन् नि होइन। अब उनीहरूलाई कोही मान्छे मऱ्यो भने अब उसको परिवारलाई ल हामी तिमीहरूलाई शहीद घोषित गराइदिन्छौँ, 10 लाख रुपियाँ हामी दिलाइदिन्छौँ भनेर त्यो आश्वासन दिनु, त्यो लोभ देखाउनु बेग्लै कुरा हो। त्यसको लोभमा बेचारा गरिब जनताहरू पनि आकर्षित प्रभावित भएका छन् है। त त्यो अलिकति मलाई चाहिँ यो कुरा चाहिँ ठिक लागेन।
यहाँनिर कतिपय मुलुकहरूको ठुलो समस्या जनमत सङ्ग्रहबाट समाधान गरिन्छ र निर्वाचनलाई पनि त्यतिकै बलियो आधार मानिन्छ। निर्वाचनबाट एउटा मत ल्याएर आएको भए झनै जनदबाब पनि सृजना हुन्थ्यो होला।
हो,
तर त्यस्तो अवस्थामा निर्वाचनै बहिष्कार गरिदिनु भयो आन्दोलनरत पक्षले। उहाँहरूले जानु फाइदाजनक थियो कि बहिष्कार गर्नुले ठिक गर्छ उहाँहरूलाई?
जानु राम्रो थियो यदि उहाँहरू जनताको सेवा गर्नलाई राजनीतिको क्षेत्रमा ओर्लिनु भएको हो भने होइन, उहाँहरूले जनतालाई जान दिनु पर्थ्यो, उहाँहरूले चुनावमा सहभागी हुनुपर्थ्यो। यसलाई त म के भन्छु भने अब यो शब्द कतिको सही छ या पार्लियामेन्ट्री छ त्यो मैले बुझिनँ, यसलाई म राजनीतिक दादागिरी भन्छु होइन। आफू पनि चुनावमा भाग नलिने, जनतालाई पनि वञ्चित गर्ने, अनि लिन जाने जनतामाथि चाहिने हिंसाको शिकार बनाउने, यो चाहिँ नि राजनीतिक दादागिरी हो। यो चाहिँ ठिक होइन।
अर्कोतर्फ अर्को थरीले अब जति लडाईँ लम्बिँदै गयो त्यसको चपेटामा त सिङ्गो मुलुक पर्छ, किनकि सरकारी काम प्रभावित भएका छन्, जनताका दैनिकीका विषय ओझेलमा परेका छन्, संसदमा जनताको दैनिकीसँग जोडिएका विषय राख्न पाइरहेको छैन।
मुलुक पर्छ, जनता पर्छ, जनता पर्छ न
जे भए पनि घाटा त सिङ्गो मुलुकलाई छ।
हो
मधेसमा आन्दोलन भए पनि पहाडमा आन्दोलन, यसको समाधान खोज्नु नै छ भने खोज्नतर्फ किन लाग्दैनन् सबै पक्ष?
होइन। समाधान खोज्न त अब लागेका छ नि, एउटा पक्ष त लागेकै छ। एउटा पक्ष जो चाहिँ नि हटको बाटोमा ओर्लेको छ। अब तपाईँ नि हेर्नुहोस् न, संविधान यो पहिलो निर्वाचन जो स्थानीय तहको पहिलो निर्वाचनभन्दा पहिले यिनीहरूले कति डिमान्ड राखे, सरकारले कतिवटा माग उनीहरूको पुरा गर्यो। वैशाख 31 गते चुनाव भयो, यसलाई सार्नुपर्छ भने उनीहरूले सहभागी भएनन्, सरकारले लौ त भनेर सार्यो होइन, त्यसपछि त्यसमा पनि सहभागी भएनन्। अब अहिले असोज 2 को लागि सारिएको छ, त्यसमा पनि अहिले हामी स्योर छैनौँ।
उनीहरू सहभागी हुन्छन् कि हुँदैनन्, होइन? भनेपछि यो हठले चाहिँ नि देशको विकासलाई रोकेको छ, गरिबी निदान हुन सकेका छैन, गरिबीको समाधान हुन सकेका छैन, महँगी जनाभ कुनै अनुगमन छैन, महँगी बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, यस्ता यस्ता कुराहरू छन्।
तपाईँले सुरुमै भन्नुभयो 48 वर्ष बसे, 42 वर्ष त्यहाँको सरकारी सञ्चार माध्यममा काम गरे विदेशी नागरिकको हैसियतमा भनेर। नागरिकताको सवाल ठुलो रूपमा उठाएका छन् आन्दोलनकर्ताहरूले, त्यसमा पनि अझ वैवाहिक अङ्गीकृतलाई, जन तपाईँ त वैवाहिक अङ्गीकृत त हुनु भएन, तर विदेशी नागरिककै हिसाबले काम गरिराख्दाखेरि त्यहाँको समस्या, भारतको एउटा प्रावधान के छ, वैवाहिक अङ्गीकृत नागरिकता लिनको लागि कति समय लाग्छ र तपाईँ हामीले त्यहाँ गएर नागरिकता लिन कति सजिलो छ?
त्यहाँ सजिलो जस्तो लागेन मलाई, त्यहाँको सन्दर्भमा कुरा गर्दाखेरि त्यति सजिलो छैन। तर यहाँ त मैले के छ भने बिहे गरेर एउटा केटी आउँछ, बिहे गरेको एक हप्तापछि नै उसले अङ्गीकृत पाइहाल्छन्।
उता के छ?
उता त्यस्तो छैन, उहाँ त 10 वर्ष बस्नै पर्छ। 10 वर्ष तपाईँले त्यहाँ बसेर त्यहाँ रेजिडेन्सियल देखाउनुपर्छ, त्यहाँको आवासीय तपाईँले प्रमाणपत्र देखाउनै पर्छ है। त्यो हो। मलाई एउटा घटना के याद आउँछ भने त्यति बेला सिक्किम भारतको अङ्ग भइसकेको थिएन। एकजना मेरा मित्र हुनुहुन्थ्यो सिक्किमको, अब उहाँलाई भारतको नागरिक हुनु मन लाग्यो, अप्लाई गर्नुभयो, उहाँले पाउनु भएन। अब अहिले त सबै सिक्किमीहरू भारतीय भयो, त्यस्तो केही छैन। त मैले भन्न गएँ भने त्यति सजिलो छैन। उहाँ यहाँ त यहाँ अहिले नागरिकता यहाँ हेर्नु सुरुदेखि नै गजेन्द्र नारायण सिंहजीले नागरिकताको प्रश्न उठाएदेखि नै नागरिकता यहाँको वितरण भइरहेको छ। गाउँ गाउँमा नागरिकता वितरण टोली गयो पनि, नागरिकता बाँडियो। अहिले पनि अन्तरिम संविधानपछि पनि कति 35 लाख 30 लाख मानिसले नागरिकता पाए।
उता अप्लाई गर्न जाँदा पनि आउँदैन, यता गाउँमै गएर पनि बाँडियो, तर चित्त बुझेन भन्ने कुरा रह्यो होइन?
हो हो हो। अब अहिले यहाँ के छ भने अङ्गीकृत नागरिकता त पाइरहेको छ, सबैलाई थाहा छ। तर समस्या के छ भने अङ्गीकृत नागरिकता पाएका मानिसले संवैधानिक निकायमा पुग्ने मौका पाउनुपर्छ। अङ्गीकृत नागरिकता पाएर मात्रै भएन।
नै संवैधानिक निकायमा त हुनुहुन्छ कि त्यसको प्रमुख पदमा उहाँहरूको जोड रहेको छ। खैर समय कम छ, अन्तिमतिर छौँ। यो बताइदिनुहोस् कि यति बेला मुलुक टुक्रिन सक्छ कि भन्ने आशंका पनि अब हुन थालेका छन्, तर यो आशंका गर्नु नै गलत छ। कतिपयले यस्ता धम्की पनि दिइराखेका छन्, हामी राज्य नै छुट्टै परिकल्पना गरिदिन्छौँ भन्ने कुरा गरिराखेका छन् र त्यही भयो भने पनि एउटा त्यसको ठुलो आड भनेको भारत हो भन्ने कुरा पनि रहेको छ। सिक्किममा पनि नेपाली भाषीहरू छन्, असममा नेपाली भाषीहरू छन्, दार्जिलिङमाहरू छन्।
दार्जिलिङमा भइरहेछ अहिले।
अहिले गोर्खाल्यान्डको लागि त्यति ठुलो लडाइँ छ भनेपछि भारतमै विश्वका सबैभन्दा बढी गरिब बस्ने देश पनि छ भनेपछि धेरै विभेद छ, धेरै भाषा छन् भनेपछि यदि भारतको आड त्यति ठुलो छ भने भोलि हामीले आफ्नो मुलुकभित्र पनि अस्थिरता गरिराख्यौँ र भारतबाट पनि ठुलो सहयोग प्राप्त गरेनौँ भने के होला मुलुक?
हो हो। हेर्नुहोस्, जहाँसम्म मलाई मेरो सोच छ, भारतले विखण्डनको पक्षमा यिनीहरूलाई समर्थन प्रदान गर्दैन, त्यसले गर्दा उसको भारतको अन्तर्राष्ट्रिय छवि अलि धुमिल हुन्छ है।
गर्दैन।
तर के भनेदेखि एक दुई व्यक्ति या नेताहरू यस्ता छन् जसले विखण्डनको कुरा गर्दैछन्। विखण्डनको कुरा पनि यस निम्ति गर्दैछन् कि अलिकति दबाब पर्छ सरकारमाथि, हामीले यसरी धम्कायौँ भने है। मैले त्यो अघि जस्तो भने राजनीतिक दादागिरीको यो हो परिचायक हो होइन। अब सरकार बार्गेनिङको रूपमा हो, हामीले यसो गऱ्यो भने यसो सरकारले कुनै न कुनै रूपमा हाम्रो मागहरू पुरा गरिहाल्छ भन्ने त्यो हो।
के बार्गेनिङको रूपमा बुझ्न सक्छौँ
तर भन्नु र गर्नुमा एक त गाह्रो छ। दोस्रो, टुक्राएर उनीहरू के गर्छन्, स्वतन्त्र राष्ट्र बनाउनु पर्यो। भारतले आफूमा सोझै समावेश गर्दैन, त्यो गर्दाखेरि भारतलाई पनि त अहिले प्रेसर पर्छ नि। तपाईँले हेरिहाल्नु, नाकाबन्दीमा पनि भारतको समर्थन नगर्ने कति विरोध गर्नेहरू भयो नि।
मुलुक?
नाकाबन्दी भयो, एउटा नाकाबन्दी चिजको त भारतभित्र पनि विरोध भयो, भारतभन्दा बाहिर पनि विरोध भयो भने नेपालको एउटा अङ्गलाई सोझै भारतमा समावेश गर्न उनीहरूले सक्दैनन्।
तपाईँको कुरालाई मान्ने हो भने पनि यहाँ मिल्नुको विकल्प रहेनछ भन्ने कुरा। यो मिल्नको लागि अब के गर्नु पर्ला?
मिल्नुको लागि त उनीहरू अलिकति सफ्ट हुनु पऱ्यो, लचिलो हुनु। मधेसी नेताहरू जुन राजपा छ अहिले भन्नु, अहिले सबभन्दा ठुलो समस्या त राजपाले गरेको छ, राष्ट्रिय जनता पार्टीले गरेको छ। जबकि मैले अघि नै भने राष्ट्रिय जनता पार्टीमा सबै जनप्रतिनिधि छैनन्। राष्ट्रिय जनता पार्टीका जो शीर्ष नेताहरू छन् त्यसमा कमसेकम 50% त जननिर्वाचित छैनन् नि, होइन? त उनीहरूले सरकारलाई त्यस रूपमा दबाब दिन मिल्दैन। उनीहरूको मेरो दृष्टिमा बुद्धिमानी त के हुन्थ्यो भने मतदानमा भाग लिने, आफ्नो पार्टीको के स्थिति हुन्छ, हैसियत हुन्छ त्यो हेर्ने, त्यसपछि अर्को चुनावको लागि प्रतीक्षा गर्ने, संसदको चुनावको लागि। किन भन्दाखेरि हेर्नुहोस्, भारतमा सन् 1950मा संविधान लागू भयो। त्यति बेला त एउटा संविधान आयो हैन, त्यसमा कति कमीहरू रहे होलान्, कति क्षेत्रका जनताका भावनाहरू समावेश भएन होलान्। तर त्यसपछि सन् 50देखि अहिलेसम्म तपाईँ हेर्नुहोस्, 100 भन्दा बढीचोटि संशोधन भइसकेको छ। भारतको संविधानमा एउटा 8औं अनुच्छेद छ भाषा सम्बन्धी। भाषा सम्बन्धी अनुच्छेदमा यस्ता कति राज्यका भाषाहरू थिए जो समावेश भएका थिएनन्, तिनीहरूले आन्दोलन गरे, संविधानमा संशोधन गरियो।
हजुर।
संविधानमा संशोधन गरिएपछि ती भाषाहरूले अहिले 8औं अनुच्छेदमा मान्यता पाएका छन् है। अनि ती भाषाहरूको पठन पाठन पनि सरकारी स्तरमा विभिन्न स्कुलहरूको माध्यमबाट गराइँदैछ, गरिँदैछ। भनेपछि के छ भने यिनीहरूले अहिले स्थानीय तहको निर्वाचनमा सामेल भएर अर्को संसदको चुनावको लागि आफ्नो तयारी गरेर त्यो संसदको
आन्दोलन भए पनि, असन्तुष्टि भए पनि आन्दोलन र निर्वाचन सँगसँगै अगाडि बढाउनु पर्यो भन्ने कुरा।
हो।
समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार तथा मधेस विश्लेषक प्रकाश उपाध्याय। माउन्टेन संवादमा उहाँसँग आज निर्वाचनमा आन्दोलनरत पक्ष र निर्वाचनमा सहभागी भएको तथा जनतामा देखिएको उत्साह लगायतका विभिन्न परिवेशमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।